भन्दाखेरि अघि नै मैले भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेतृत्वले उहाँ भारत जानुको कारण के हो भनेर स्पष्ट गरेर यदि यो इकोनोमी र डेभलपमेन्टको हो भने मोदीले रवि लामिछानेलाई तपाईँका समस्या के हुन् भनेर लिस्ट दिनुभन्दा अगाडि हामीलाई तपाईँहरूले यो चिज बनाउनु पर्यो, रेल बनाउनु पर्यो, उद्योग ल्याउनु पर्यो, कतिको यो लिस्टमा तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर उनले त्यो राख्नु पर्थ्यो र निगोसिएसन र त्यो भनौँ न डिप्लोमेटिक बार्गेनिङ जबरजस्त गर्नु पर्थ्यो। दिए भारतबाट आउँथ्यो, अहिलेबाटै सजिलो हुन्थ्यो। दिन सकेन भने चिनसँग लिने सहयोगमा तपाईँहरूसँग माग्दा दिनु भएन भन्ने बाटो खुल्थ्यो। त्यहाँ कमजोरी देखियो एउटा कुरा, उहाँहरूले त्यसलाई सही ढङ्गबाट गर्न सक्नु भएन। अब यही कुरालाई लिएर उहाँहरूले राजनीतिक पार्टीभित्र उहाँहरूका अनेक वितण्डाहरू हुन सक्ने खतरा त सबैतिर छ, किनभने एमालेभित्र हिजो त्यही आयो, प्रो चाइनिज प्रो इन्डियन भएर आयो, काङ्ग्रेसमा त्यही भयो, राप्रपामा त्यही भयो।
राप्रपामा त्यही भयो।
अब अहिले उहाँहरूकोमा पनि के भने काङ्ग्रेसबाट आजित भएर अघाएर रास्वपाभित्र गएका साथीहरू पनि छन्, तर उनीहरूको डगमेटिक हिजोको जुन फिलोसफी हो त्यो त काङ्ग्रेसबाटै गएको छ, एमाले र माओवादीबाट पनि गएका छन्। भन्दाखेरि यही कुरालाई लिएर प्रो इन्डियन र एन्टी इन्डियन भन्ने विवाद यदि यो राजनैतिक पार्टीभित्र चल्यो भने यो देशको लागि अर्को दुर्भाग्य हुन्छ। त्यसकारण म राजनीतिक पार्टीभन्दा पनि के भन्छु भने देशमा एमाले, काङ्ग्रेस, रास्वपा, राप्रपा जतिले हिजो परराष्ट्र सम्बन्धमा गल्ती गरे नि, त्यो गल्ती उनीहरूले दोगला बौद्धिकहरू प्रयोग गरेका कारणले भयो। तर हेर्नुहोस् त, परिस्थितिको आङ्कलन गर्दा त्यति बेलाको परिस्थितिमा कोल्ड वारमा रहेको देशमा राजा महेन्द्रले सोभियत युनियनको सहयोग पनि ल्याए, सबैभन्दा ज्यादा उद्योगहरू चिनबाट बने, भारतले त्रिशुलीको बाटो पनि बनाइदिँदै रहेको थियो, बाई रोडको त्यो त्रिभुवन राजपथ पनि बनाइरहेको थियो, अनि भारतले मर्स्याङदीको त्यो बनाइरहेको थियो। तपाईँको सोभियत युनियन अमेरिकनहरूले पनि काम गरिरहेको थिए, भनेपछि ब्रिटिसले पनि काम गरिरहेको थियो। त्यसको पछाडिको कारण के थियो भन्दाखेरि राजा महेन्द्रले एक्सपर्टहरूलाई काम लगाए। देवेन्द्रराज पाण्डे अमेरिका पढेको थियो, राम्रो थियो, भेषराज थापा होइन, तपाईँको यदुनाथ खनाल, त्यो जुन एउटा स्ट्रङ त्यो टिम थियो, त्यो टिमले कसैले रसियालाई ल्याए, कसैले अमेरिकनलाई ल्याए, तर आज पनि म त्यो स्थितिमा धेरै ठुलो परिवर्तन भएको देशका एक्सपर्ट्सहरूलाई काम लगाएको म देख्दिनँ। हेरौँ राजदूत कस्ता पठाउँछन्। अब यो आएपछि निवेदन हालेर राजदूत गर्ने कुरा पनि मलाई त्यति ठिक लाग्दैन। डिप्लोमेसी बुझेको, इन्टरनेसनल रिलेसन पढेको, क्षमता भएको, अनुभव भएको, दुइटै देशमा डायलग गर्न सक्ने मान्छेहरू खोज्नुभयो भने उहाँहरूले टिपेरै पठाउनुपर्छ राजदूत। राजदूत भने जाँच दिएर हुने कुरा होइन, अमेरिकाले पनि टिप्दैन। भन्दाखेरि यो तरिकाले हेर्दाखेरि अब हेरौँ उहाँहरूले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ। तर भर्खर अब यो एउटा कस्तो छ भन्दाखेरि बाँझो मात्रै जोतिएको छ क्या। अब उहाँहरूले बाँझो जोतेर फेरि जोतेर डल्ला परेपछि मात्रै के छर्नुहुन्छ भन्ने देखिन्छ,
अहिले नै पूर्वाकलन गर्न सक्ने अवस्था छैन।
सकिँदैन। अब बाँझो छ, मकै छर्ने हो कि गहुँ छर्ने हो कि सुनपात छर्ने?
अब अन्तिममा
हजुर,
नेपालकै संविधानले यो देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता को रक्षा गर्ने जिम्मेवारी नागरिकको हो भनेर भनेको छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा उभिएर नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर भन्नुभयो। तपाईँ आफैले लिपुलेख लिम्पियाधुराको विषयमा यदि भारतसँग डायलग हुन सक्दैन र भारत तयार हुन्न भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ र त्यो मुद्दा लड्न म तयार छु भनेर भन्नुभएको थियो। अहिले त प्रधानमन्त्रीले हामीले नै मिचेका छौँ भनेर भन्नुहुन्छ, यो के हो खास?
यसलाई धेरै ओभर जेनरलाइजेसन पनि नगरौँ, त्यो सबैलाई प्रतिनिधित्व गर्ने गरी भने होइन होला। प्रब्लम कहाँ भयो भन्दाखेरि चिनको परराष्ट्र नीति कसले हेर्छ? त्यहाँको फरेन मिनिस्ट्रीले। भारतको फरेन पोलिसी कसले हेर्छ? साउथ ब्लकले, त्यहाँको विदेश मन्त्रालयले। अनि त्यो विदेश मन्त्रालय चिनमा पनि, भारतमा पनि, अमेरिकामा पनि कसले फिडब्याक गर्छ भने अमेरिकाको स्टेट डिपार्टमेन्टलाई फरेन पोलिसी फिडब्याक गर्ने र त्यसलाई दिने भनेको यो एउटा काउन्सिल छ, त्यो काउन्सिलले दिन्छ, त्यसले हरेक दिन रिसर्च गर्छ। भारतमा तपाईँको यो थुप्रो यस्ता थिङ्क ट्याङ्कहरू छन्, चिनमा पनि यस्ता थिङ्क ट्याङ्कहरू छन्, त्यहाँबाट जान्छ र प्रोसेस गर्छन्। राष्ट्रपतिलाई त फोरेन मिनिस्ट्रीले यो भन्नु पर्यो भनेपछि मात्रै भन्ने हो। चिनमा पनि, भारतमा पनि मोदीले भन्ने चाहिँ के हो भन्दाखेरि यो यसो भन्नु पर्यो भनेर साउथ ब्लकले फाइनल गरेर गइसकेपछि मात्रै भन्ने हो। तर हाम्रो प्रब्लम के हो भने हरेक प्राइम मिनिस्टर आजदेखि होइन, बीपीका पालादेखि प्राइम मिनिस्टरले सबैभन्दा पहिला फरेन पोलिसीमा हस्तक्षेप गर्नुपर्ने र गर्ने प्रचलन पनि छ, गर्नुपर्ने बाध्यता पनि छ। त्यो के हो? हाम्रो फरेन पोलिसी हेर्ने मन्त्रालय अत्यन्त कमजोर छ। यो फ्रन्टल मिनिस्ट्री हुनुपर्ने हो। यसका डेस्कमा भारत हेर्ने सर्वोत्कृष्ट विज्ञहरू 10-20 जना हुनुपर्ने हो, चीन हेर्ने पनि हुनुपर्ने हो, अमेरिका पनि। अनि त्यसले गर्दा कहाँ हुन्छ? अब त्यसले गर्दा प्राइम मिनिस्टर बोल्नुपर्ने हुन्छ। कहिले केपी फसे, कहिले चाहिँ देउवा फसे, कहिले आर्जु फसिन् वा टिका लाउन के अरे राखी लाउन जाँदा भन्दाखेरि यदि तपाईँको बस्ने घर सुरक्षित छैन भने त पानीले त कुट्छ नि त।
राखी लाउन।
र मेरो यति भनाइ के हो भने प्राइम मिनिस्टरले फरेन पोलिसीको बारेमा परराष्ट्र मन्त्रालय थो नै बोल्नुपर्छ। प्राइम मिनिस्टरले फरेन मिनिस्ट्रीले दिनुपर्ने जवाफ दिने होइन।
अब प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा त परराष्ट्र मन्त्रालयले केही समयमै खण्डन गर्नुपर्ने अवस्था आयो नि त, केही घन्टामै,
अब कसैले उहाँलाई त्यो यही कुरा, त्यही कारण त यो भयो नि, त्यही भनेपछि प्रक्रिया गलत पछि आयो। तर त्यसपछि जस्तो व्यापक बहस भयो र त्यो बहसमा के भने बेलायतले मेडिएट गर्छ कि गर्दैन भन्दा मैले एउटा उसमा पनि बोलेँ, मेरो शास्त्र अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्ध र मेरो अनुभवले हेर्दाखेरि भारत, नेपाल, बङ्गलादेश, नेपाल, बङ्गलादेश, पाकिस्तान, त्यसपछि श्रीलङ्का, भारत लगायतका देशहरूमा यिनीहरूका बिचका आन्तरिक मामलामा ब्रिटेनलाई नेगोसिएट गर्ने हैसियत पनि छैन, नैतिकताले पनि दिँदैन, किनभने ऊ हिजो उपनिवेशमा। यहाँका सबै साउथ एसियाका विदेश नीतिका सम्बन्ध आज गलत भएका कसका कारणले हो? उसै कारणले।
उसैका कारणले।
अनि उसले कसरी मेडिएट गर्छ र? अनि मैले उदाहरण दिँदाखेरि त्यो एउटा रोटीमा विवाद पऱ्यो नि, दुईवटा बिरालाको, यताबाट अलिकति काट्यो, यताबाट अलिकति काट्यो, यताबाट अलिकति, भरे बाँदरले खाइदिएर हिँड्यो। न ब्रिटिस हुँदैन, सायद त्यही बुझेर उनीहरूले हामी गर्दैनौँ भने। यसका लागि हामीसँग नेपाल र भारतको बिचमा चिनले मेडिएट गर्न सक्दैन, चीन र नेपालको बिचमा भारतले मेडिएट गर्न सक्दैन भू राजनीतिको कारणले। अब त्यसका लागि त हामीसँग एकदम सजिलो उपाय छ नि त। आइदर हामी तटस्थ देशको रूपमा नेपालको बारेमा लामो समयदेखि अध्ययन गरेका र बुझेका दुईटा देश छन्, इटली र जर्मनी, उनीहरूको सहयोग लिन सक्छौँ। अर्को कुरो युनाइटेड नेसन छ नि सबैभन्दा राम्रा, त्यसले मेडिएट गर्न सक्छ। र सबैभन्दा सही उपाय म के देख्छु भने नेपाल र भारतले घनीभूत रूपमा छलफल गर्नुपर्छ, एजेन्डा राखेर छलफल गर्नुपर्छ, एकपल्ट होइन 10पल्ट 15पल्ट त्यहाँभित्र हार्दिकतापूर्वक लडाइँ गर्नुपर्छ। त्यति गर्दा पनि मिलेन भने नेपालले भारतसँग राख्ने शर्त चाहिँ के हो भने यो तपाईँ र हाम्रो दुईटाको बिचमा मिलेन, दुइटै अन्तर्राष्ट्रिय अदालतमा जाउँ र त्यसलाई व्याख्या गर्न दिउँ भनेर दुइटैले त्यसको जुरिस्डिक्सन एक्सेप्ट गरिदियो भने त भारतले आफ्ना वकिल लान्छ, नेपालले आफ्ना वकिल लान्छ, भोलि युएनले जे भन्छ त्यही गर्छ नि। कम्बोडिया र भियतनामको थाइल्यान्डको बिचमा पनि त्यो भयो। अलरेडी बङ्गलादेश र इन्डियाको बिचमा यो बङ्गालको खाडीको सिमानामा बर्माको बिचमा पनि त्यो वाटर आर्बिट्रेसनले त्यो गरेका छ। त्यसकारण यो तरिकाले जानुपर्ने कुरामा मेरो विचारमा परराष्ट्र मन्त्रालयको ब्युरोक्रेसीले प्राइम मिनिस्टरलाई सही ढङ्गले ब्रिफिङ नगर्दा यो प्रब्लम भयो कि भन्ने मेरो अनुमान हो, उहाँहरूलाई गाली होइन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।
धन्यवाद, नमस्कार।